गरेर निवेदन गर्दछु कि त्यो रोडको छेउछेउको दोकानहरूलाई चाहिँ त्यो बास्केटहरू, क्यारेटहरू, त्यो झुन्डाकोहरू चाहिँ अलिक भित्र, किनभने हाम्रो यो बाटोमा गाडी हिँडिरहन्छ। गाडी हिँडिरहँदाखेरि चाहिँ मान्छेलाई उठ्न असुविधा हुन्छ। गाडीमा जाने त दुःख सुख जान्छ नि, तर त्यो हाम्रो पैदल हिँड्ने मान्छे पनि हुन्छ नि त, उहाँहरूको पनि सुविधा हेर्नु पऱ्यो नि त। दोकानमा सामान राख्छ, दोकानमा ग्राहक पनि त आउँछ, ग्राहक पनि त उठ्नु पऱ्यो। र त्यसले गर्दा मलाई एकदमै चिन्ता लाग्छ, कुनै बेला दुर्घटना पो भएर जान्छ कि भनेर। त्यसले गर्दा हामी सबैको सुरक्षा पनि हामीले सोच्नुपर्छ, आफू मात्रै भएर हुँदैन। दोकानेले दोकान बेच्दै बेच्दै गाहकीको पनि सुरक्षा पनि हेर्नु पऱ्यो र सबै हामी मिलेर यो सुरक्षाको कामहरू पनि हेरौँ। र अर्को हाम्रो इलेक्सनको लागि हाम्रो कमिटीहरू छँदैछ, हाम्रो बुथ कमिटी पनि छ है काका, हाम्रो वार्ड कमिटी त अलरेडी छँदैछ। र तिनटै बुथको कमिटीहरूले चाँडोभन्दा चाँडो मिटिङ गरेर आफ्नो आफ्नै बुथको आफ्नो आफ्नै मिटिङ बोलाउनुहुन्छ कि एकै ठाउँमा बोलाउनुहुन्छ, तपाईँहरू आफै नै त्यो निर्णय लिनुहोस्। र प्रशाखा वाइजको मिटिङ कहिले गर्ने, कसरी गर्ने, त्यो पनि तपाईँहरूले एकदम छिटोभन्दा छिटो नितो गरेर शाखालाई दिनुभयो। र हाम्रो प्रशाखा वाइज सभा पनि हुँदै थियो। अब कचहरी हाम्रो बौद्धका पो हैजा सट्टा भयो, अब अरू प्रशाखा भएको छैन र चाँडोभन्दा चाँडो मिटिङ गरिदिने। सी बिल्डिङमा जति कम्ती नै होस्, बेसी नै होस्, हाम्रो त्यहाँ जति घर छ त्यति घरलाई लिएर मात्रै सी बिल्डिङको पनि हाम्रो मिटिङ गरिदिने म निवेदन गर्दछु। र अरू पनि धेरै कुराहरू छ, एकछिन हाम्रो भाइहरूलाई समय दिइहालौँ है।